बिहिबारदेखि नेपाल भारत प्रमुख नाका बन्द हुँदा राजधानी तथा देशका विभिन्न जिल्लाको जनजीवन अस्तव्यस्त बन्दै गएको छ। आन्दोलनरत मधेसी मोर्चाले सीमा नाकामै बसेर धरना गर्ने तथा भारतीय पक्षले असुरक्षाको कारण देखाउँदै मालवाहक सवारी साधन नेपाल पठाउन बन्देज लगाएको छ। यसबीचमा सरकारले नाका खुलाउने प्रयास पनि प्रभावकारी बन्न सकेको छैन। यद्यपि सरकारले भारतीय नाका खुलाउने प्रयास भने जारी राखेको जनाएको छ।
भारतीय विदेश मन्त्रीसँग हाम्रो वाणिज्य आपूर्ति मन्त्रीले करिब एक घन्टा जति कुरा गर्नुभयो र समस्या हामीले सबै राख्यौँ, उहाँले सुन्नुभयो र त्यो उहाँ अरू नै कुनै कार्यक्रममा जानुभएको थियो, टाइम लिएर भेट्नुभएको हो र त्यहाँ भेट्दा हाम्रा सबै समस्याहरू राख्यौँ। उहाँहरूको चित्त दुखाइ हामीले नाकाबन्दी गरेकै छैनौँ, ब्लकेड भनेर भन्नुभयो। अब यो डिप्लोमेटिक टर्मिनोलोजीमा हामी पोलिटिकल मान्छेहरूले जे गर्ने गर्छौँ, डिप्लोमेटिकल्ली भन्दाखेरि कहीँको पनि खुलै हुँदैन नाकाबन्दी भन्दाखेरि।
विगत केही दिन यता पूर्वको काँकरभिट्टादेखि कञ्चनपुरको गडगद चौकीसम्मका नाकाबाट कुनै पनि मालवाहक सवारी नेपाल छिरेका छैनन्। 46 दिनदेखि जारी मधेस आन्दोलनका कारण सामान्य अवस्थाको तुलनामा कम मालवाहक सवारी भित्रिए पनि विगत 6 दिन यता भने त्यो क्रम पनि शून्य जस्तै छ। यता भारतीय नाका बन्द भएपछि मित्र राष्ट्र चीनसँगका नाका खुलाउने चर्चा समेत भइरहेको छ। यद्यपि चीनसँग जोडिएको कोदारी र तातोपानी राजमार्ग पनि तत्काल खुल्न सक्ने अवस्था छैन।
हाम्रो देशको करिब करिब आज मितेरीको नजिक चाहिँ हामीले आवागमनलाई सहज गर्ने गरी बाटो खोलिसकेका छौँ। आजसम्ममा, भरेसम्ममा अब एउटा विशाल चट्टान आइलाग्यो ढुङ्गो हो, अब त्यसमा विस्फोटक पदार्थ प्रयोग गर्दा त्यहाँका व्यक्तिका घर पनि भत्किने अवस्था नहोस् भनेर त्यहाँ छलफल पनि भइरहेछ र आज या भोलिसम्ममा हामी मितेरीसम्ममा हाम्रो बाटो क्लियर गर्छौँ।
कार्यवाहक परराष्ट्र मन्त्री खगराज अधिकारीले नेपालका लागि भारतीय राजदूतलाई भेटेर नाका खुलाउने प्रयास गर्ने जानकारी दिएका छन्। तर कहिलेबाट नाका सुचारू हुने हो त्यो भने स्वयं मन्त्रीलाई पनि थाहा छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथ जिल्ला ब्युरोको सहयोगमा सबिन ढकालको रिपोर्ट।